स्ट्रगल के होला? मेरो स्ट्रगल सुनायो भने हजुरहरूलाई यो स्टेज कार्यक्रम होइन, यो एउटा रुने कार्यक्रम पनि बन्न सक्छ, तर म तपाईँहरूलाई रुवाउन चाहन्न। मेरो बुवा आमाले गरेको स्ट्रगल, मेरो यो ठुलो ठुलो बिल्डिङहरू देख्नु भएको छ नि, मेरो बुवाले नफुटाएको ढुङ्गा परेको छैन यहाँ। मेरो हरेक बिल्डिङहरूमा मेरो बुवाले फुटाएको ढुङ्गा र मेरो मम्मीले नफुटाएको गिटी यहाँ छैन। यो जिब्रोका बनाउँदाखेरि पनि हामीले धेरै गिटीहरू फुटाएको थियो। मेरो मम्मी बुवाको स्ट्रगल यस्तो छ र यस्तो लाग्न सक्छ मान्छेलाई, दुःख पाएको मान्छेले प्रगति गर्न सक्दैन। मेरो मम्मी बुवाले हामी रोल्पा जिल्लाको वामा भन्ने गाउँबाट आउँदाखेरि सानो सानो बच्चा लिएर आउनु भएको, सबैलाई लाग्थ्यो यस्तो बच्चाहरू लिएर कहाँ आएको होला, कसरी आएको होला, कसरी प्रगति गर्ला। तर चाहिँ संस्कार भन्ने चिज गरिब र धनी भन्ने हुँदैन, होइन? संस्कार गरिबभित्र पनि हुन्छ र हुनुपर्छ। मेरो मम्मी बुवाले दिनुभएको संस्कारकै कारण आज म यहाँसम्म छु र म मेरो आफ्नो बोहीलाई पनि बोलाउन चाहन्छु, एकचोटि यहाँ आउनुहोला। उहाँ चाहिँ मेरो आमाको बहिनी हुनुहुन्छ र उहाँलाई म सम्मान गर्न चाहन्छु। उहाँ चाहिँ लाउरे हुनुहुन्थ्यो, मेरो बाजे चाहिँ लाउरे हुनुहुन्थ्यो र बाजे बितिसकेपछि पेन्सन उहाँले बुझ्नुहुन्थ्यो। म खाना दिन्छु उहाँलाई। मेरो मम्मीले थुप्रो बच्चाहरू भएको अनि बच्चाहरू हुर्काउन गाह्रो भएको बेला उहाँले चाहिँ धोतीहरू साडीहरू, मेरो मम्मीलाई एकदम दुःख छ मेरो छोरीलाई कसरी गर्ला भनेर एउटा साडी धोतीहरू दिनुहुन्थ्यो र मम्मीले एउटा धोती काटेर तिनवटा लुङ्गी बनाएर लगाउनुहुन्थ्यो। त्यति धेरै स्ट्रगल गरेर मेरो मम्मी बुवाले मलाई यहाँसम्म पुर्याउनु भएको। Thank you so much. सधैँ हजुरहरूको रेडी रहनेछु, सधैँ हजुरहरूको आशीर्वाद सधैँ चाहन्छु। यही आशीर्वादको कारण आज म यति धेरै तपाईँहरूको माझमा यसरी हाँसेर म रुन चाहन्न। मलाई रुन आइरहेको छ तर म चाहिँ हाँसिरहेको छु। I love you guys, I love you Rolpa. Thank you, thank you. आमा बुवा बस्नु होला, बुवा बस्नु होला। हजुरहरूले दिनुभएको यो सम्मान, यो माया, यो आशीर्वाद सधैँ म शिरमाथि लिएर जानेछु। हजुरहरू सबैको लागि ढोक्छु म रोल्पाको स्टेजलाई, किनभने मैले यस्ता स्टेजहरू सयौँ स्टेजहरू गरेँ, तर मेरो लागि रोल्पाको stage one of the best of my life, होइन? किनभने यो स्टेज जस्तो भ्यालु मेरो जीवनमा अरू हुन सक्दैन। त्यसैले तपाईँहरू सबैजनाको लागि आज धेरैजनाले भन्नुभयो तपाईँ लास्टमा आउनुभयो, मान्छे नहुन पनि सक्छ, किन नहुने मान्छे शान्ती श्री आउँदैछ भनेर घमण्ड गरेको मैले गर्न पाइन्छ कि पाइँदैन? किनकि म रोल्पाको हो, म यो माटोको हो, यो बाटोको हो। यहाँको एक एक माटोले, एक एक पानीले मलाई चिन्छ र म चिन्छु। यो ठाउँले मलाई धेरै ठुलो, आज म जहाँ छु यो ठाउँले दिएको छ। Thank you so much. हजुरहरूप्रति एकदमै आभारी छु। रोल्पाले दिनुभएको माया र साथ सधैँ यही माया दिनुहोस्। मलाई आज चिच्याउन मन लागेको छ, कराउन मन लागेको छ र म त्यो पुरा गर्छु तपाईँहरूसँग है। अब चाहिँ भावना धेरै भयो। मेरो परिवारको मान्छेहरू जति पनि पाल्नु भएको छ, मेरो दिदी बिनाजु भाइहरू भाउजू बुहारीहरू सबैलाई माया, अनि तपाईँहरू मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई धन्यवाद भन्दै अहिलेको लागि पनि बोलो माया लेखेको ट्र्याक प्ले गर्नु होला। म एकचोटि बोलो माया गीत सुनाउन चाहन्छु तपाईँहरूलाई, त्यसपछि त छँदैछ हाम्रो रक हुन्छ, त्यसपछि हुन्छ कि हुन्न? हुन्छ। यता पनि तयार हुनुहुन्छ। आज धेरै मान्छेहरू पाल्नु भएको छ, यहाँहरूको यो आशीर्वाद लिनेछु मैले अवश्य पनि। अहिलेको लागि पनि बोलो माया। म प्रकाश सपुजीलाई सम्झिन चाहन्छु, मेरो मित्र प्रकाश सपुजीले जसको कारण यो गीत मैले गाएकी थिएँ। आदरणीय नारायण।